Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी पछिल्लो समय नेपालको राजनीति वर्तमान क्षितिजमा गहिरो परिवर्तनको मोडमा उभिएको छ। सतहमा धेरै कुरा सामान्य देखिए पनि भित्रभित्रै विश्वास, अपेक्षा र नेतृत्वप्रतिको धारणा क्रमशः फेर्दै गएको अवस्था छ। यस्तै अवस्थामा 2082 भारतको जेनजी आन्दोलनपछि र यस फागुनमा सम्पन्न भएको निर्वाचनसँगै आम पुराना भनिएका दल, ठुला भनिएका दलहरू यसमा नराम्ररी पराजित भएका छन्। अब दलहरू कसरी उठ्न सक्छन्, अब दलहरूलाई आम जनता सामु कसरी विश्वास जित्न सक्छन् र दलहरू पुरानै लयमा अथवा आफ्नो पुरानो विरासत कसरी फर्काउन सक्छन्, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महामन्त्री गुरु घिमिरे हुनुहुन्छ। यहाँलाई एबीसी वाचमा स्वागत छ।
धन्यवाद।
जस्तो पुराना दलहरू यो निर्वाचन 82 को भदौको जेनजी आन्दोलन र यो निर्वाचनपछि पुराना दलहरूलाई नराम्रै धक्का परेको छ। यो अब धक्कालाई पुरानै लयमा फर्काउन अब तपाईँहरू फेरि उठ्नलाई कसरी अगाडि बढ्नुहुन्छ?
अब हेर्नुहोस्, राजनीतिक दलहरू इतिहासको आवश्यकताले, तत्कालीन सामाजिक आवश्यकताले अथवा भनौँ नागरिक आवश्यकताले पैदा भएका अस्त्रहरू भनौँ, हतियारहरू हुन् राजनीतिक दलहरू भने। अब नेपाली जनताको जुन अपेक्षा, नेपाली जनताको आशालाई निरन्तर रूपबाट चाहिँ नि सम्बोधन गर्दै, उनीहरूको भावनालाई कदर गर्दै राजनीतिक दलहरू अगाडि बढ्ने हो भने ती राजनीतिक दलहरूको विकल्पमा कसैले औँला ठडाउन पनि सक्दैन, होइन, प्रश्न गर्न पनि सक्दैन। त्यसमा काहीँ तलमाथि हुने बित्तिकै प्रश्नहरू पनि देखिन थाल्छन्, उठ्न थाल्छन्, औँला पनि ठड्याउन तयार भएर कोही न कोही अगाडि आउँछ। हाम्रो परिप्रेक्ष्यमा त्यस्तै भएको छ। अहिले 7 सालको जनक्रान्ति अगाडि स्थापना भएको पार्टी नेपाली कङ्ग्रेस र चाहिँ अन्य दलहरूको नेपाली जनतासँगको सम्बन्ध अलिक खुकुलो हुन थालेपछि, जनताको विश्वास अलिक टुट्न थालेपछि नयाँ दलहरू चाहिँ नि सतहमा आए। 62 63 पछि पनि आए मधेस केन्द्रित दल या अरू दलहरू, र अहिले यो जेनजी विद्रोहपछि 79को निर्वाचनमा उदाएको दल रासोपाले चाहिँ झन्डै 2/3 बहुमत प्राप्त गर्यो, लगभग 2/3 प्राप्त गर्यो। र अब तपाईँले भन्नुभएको प्रश्नको अन्तर्य के हो भने पुराना दलहरूलाई असाध्यै ठुलो चुनौती खडा भयो।
देखियो।
पुराना दलहरूले आफ्नो साख कसरी फर्काउने, आफ्नो प्रतिष्ठालाई पुरानै उचाइमा कसरी पुर्याउने, जनविश्वासलाई कसरी आर्जन गर्ने, होइन, जनताका बिचको आफ्नो स्पेस हो जुन स्थानलाई फेरि कसरी चाहिँ पुनर्स्थापित गर्ने भन्ने कुरा महत्त्वपूर्ण रूपबाट अहिले देखिएको छ। अब कुरा के हो भने राम्रो गर्दै जाँदा दुनियाँको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा चाहिँ पुराना दलहरू नै फेरि पनि चाहिँ राजनीतिमा चाहिँ सान्दर्भिक रहिरहने अवस्था संसारभरि देखिएको छ, होइन। छिमेकी देशहरू हेर्दाखेरि, अमेरिका हेर्दा, बेलायत हेर्दा 200 वर्षभन्दा लामो इतिहास भएका दलहरू पनि छन् र नयाँ दलको खासै चाहिँ त्यहाँ नयाँ दल उदाउँछन्, हराउँछन्। अब नेपालको परिप्रेक्ष्यमा यो 80 वर्षको इतिहासमा नयाँ दलले चाहिँ झन्डै झन्डै 15 सालमा नेपाली कङ्ग्रेसले ल्याएको जस्तै 2/3 मत ल्याएको छ। अब यो चुनौतीको पहाड नाग्नलाई सामान्य हिसाबले, परम्परागत हिसाबले चाहिँ गाह्रो हुन्छ। त्यसैले हामीले अहिले हाम्रो पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित बनाउन, सुदृढ बनाउनका निम्ति केही कार्ययोजना तयार गरिरहेका छौँ र त्यो कार्ययोजना अनुसार चाहिँ देशव्यापी रूपबाट पार्टीलाई चाहिँ नि फेरि पुनर्जीवन दिनका निम्ति हामी काम गर्दैछौँ।
जस्तो यहाँले पछिल्लो समय यो चुनावमा हेर्ने हो भने त तपाईँहरूको 27 लाख क्रियाशील सदस्यहरू रहेका थिए, अहिले मत हेर्ने हो भने धेरै घटेर आएको छ र नेपाली काङ्ग्रेसले आज विश्वास गुमाउँदै गएको नागरिक आम जनताको।
होइन, हाम्रो क्रियाशील झन्डै झन्डै 8.75 लाख हाम्रो क्रियाशील हो। अहिले थपेको बाहेक यो 15औं महाधिवेशनको सिलसिलामा नयाँ क्रियाशील सदस्य थप्ने भनेर हामीले थपेको चाहिँ थप्ने कार्य चाहिँ कम्प्लिट भइसकेका थिएन। यही बिचमा चाहिँ नियमित महाधिवेशन नभएर 15औं नभएर विशेष महाधिवेशन भयो।
विशेष महाधिवेशनको हकमा चाहिँ नि पुरानै प्रतिनिधिहरूले काम गरेको हुनाले यो नयाँ थपेको आँकडाका बारेमा अहिले चाहिँ नि अन्तिम तथ्याङ्क हामीसँग छैन। र अब हामी चाहिँ 15औं महाधिवेशनको तयारीमा छौँ, त्यसको प्रक्रिया अगाडि बढाइराखेका छौँ। कति हुन्छ ठ्याक्कै यकिन हामीले भन्न सक्दैनौँ, तर कुरा के हो भने चाहिँ अब केही त्यसमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था देखियो। साङ्गठनिक संरचनाहरू धेरै, भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू धेरै, सदस्य सङ्ख्या एकदमै धेरै भएर मात्रै पुग्दो रहेनछ, भोट आएन।
तर भोट आएन।
त्यसैले पार्टी सङ्गठनलाई चुस्त बनाउने, प्रभावकारी बनाउने,
त्यो भोट नआउनुको कारण आन्तरिक द्वन्द्व पनि हो कि पार्टीभित्र?
अब आन्तरिक द्वन्द्व एउटा कारण हो। त्यो लागेको बानी त कसले छोड्छ र, होइन? यसपटक पनि विभिन्न प्रकारले त्यो बानी चाहिँ साथीहरूको बानी छुटेन यसपटक पनि। तर मूलत अहिले नयाँ पार्टीप्रतिको आकर्षण जुन देखियो त्यो नै मुख्य कारण हो। नेपाली कङ्ग्रेसको पराजयको कारण चाहिँ आन्तरिक चाहिँ विग्रह अथवा आन्तरिक अव्यवस्था त्यो पनि हो, तर मूलत अहिले जुन हामीले देख्यौँ भोग्यौँ नयाँ पार्टीप्रतिको जो जनभार देखियो नि, त्यो अब पुरानोलाई होइन, एकपटक नयाँलाई हेरौँ होइन भन्ने चाहिँ मनोविज्ञान देखियो। त्यसैले काङ्ग्रेसलाई तपाईँहरू ठिकै हो, हामीले विशेष महाधिवेशन गएर चाहिँ उम्मेदवारी दर्ता गरेपछि जनसमक्ष जाँदा, मतदाता समक्ष जाँदा तपाईँहरू असलै हो, ठिकै हो, तर यसपटक पर्खिनुहोस् भने उनीहरूले, होइन? अब मत हाल्दाखेरि पनि नयाँ पार्टीलाई हाले। त्यसो भएको हुनाले आन्तरिक कारण एउटा कारण हो भने अरू अनगिन्ती कारणहरू पनि थपिए यसपटक।
जस्तो यहाँले भने जस्तै पार्टीभित्र तपाईँहरू चुनावमा दुईटा गुट प्रष्ट देखिएको थियो, किन भन्दाखेरि विशेष महाधिवेशन भएपछि तपाईँहरूमा देउवा पक्ष र यता गगन पक्ष भनेर देखिएको थियो, सभापति दुवै अहिले सभापतिको लाइनमा। त्यो हुँदै गर्दाखेरि पार्टीभित्र अहिले एउटा पक्षलाई हराइदिउँ न त भन्ने त्यो मनोविज्ञान पनि बढेको हुनुपर्छ। र काङ्ग्रेसले विगतमा गल्ती गर्नेहरूलाई कारवाही गर्ने, फेरि कारवाहीमा फुकुवा गरिदिने, निर्मम बन्न नसक्दाखेरि यो मौलाउँदै मौलाउँदै गएको हो कि?
होइन, अनुशासन पक्ष अलिक फितलो नै थियो विगतमा, होइन? पार्टीका गुटहरूको शक्तिका आधारमा चाहिँ नि आफ्नो निकट व्यक्तिलाई संरक्षण गर्ने, बदमासी गर्दा पनि उसले उन्मुक्ति पाइराख्ने, अवसरहरू पाइराख्ने प्रवृत्ति थियो विगतमा, होइन? त्यो प्रवृत्तिको निरन्तरता चाहिँ विशेष महाधिवेशन अगाडिसम्म नै कायम थियो। अब अहिले हामीले के भनेका छौँ भने अब व्यक्तिको मुख पनि नहेर्ने, मोला इजा पनि नराख्ने, जसले कमजोरी गरेको छ, जसले गल्ती गरेको छ उसलाई चाहिँ हामीले कुन स्तरको उसले गल्ती गरेको छ, कमजोरी गरेको छ, त्यो स्तरको कारवाही पनि गर्ने र कारवाही चाहिँ नि फेरि पनि उसको चाहिँ मुख हेरेर तत्कालै चाहिँ होइन सो समयावधि नपुग्दै हामी फिर्ता गर्ने गरेका छौँ नि त।
जस्तो यहाँले भने जस्तै काङ्ग्रेसभित्र गुटबन्दीले पार्टी कमजोर बनाएको यहाँ स्वीकार्नुहुन्छ।
होइन, गुटबन्दीले त पार्टी कमजोर भयो, तर एउटा कुरा के हो भने स्वस्थ गुटबन्दी हुने हो भने कामका लागि होइन, उपलब्धिका लागि कसले राम्रो काम गर्ने, कसले अरूलाई उछिन्ने, साथीलाई उछिन्ने, काममा उछिन्ने, के मेहनतमा उछिन्ने, पौरखमा उछिन्ने, परिणाममा उछिन्ने काम गर्ने हो भने त्यो गुटबन्दी ठिक छ। पार्टीभित्र चाहिँ नि काम गर्ने शैली फरक हुन्छ, होइन, व्यक्तिको चाहिँ नि क्षमता फरक हुन्छ र त्यो बिचमा प्रतिस्पर्धा हुने, समूह बनाएर प्रतिस्पर्धा गर्ने, निर्वाचनमा पनि गर्ने, ती गुटहरू अस्तित्वमा रहने, त्यो स्वाभाविक कुरा हो।
स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो पार्टीभित्र।
स्वस्थ हेल्दी हुनु पर्यो। मैले अघि नै भने नि, काममा हुनु पर्यो कि मेहनतमा हुनु पर्यो, पौरखमा हुनु पर्यो, क्रियाशीलतामा हुनु पर्यो, निक्लने परिणाममा हुनु पर्यो। त्यो सबै केहीमा नहुने, फगत के हो भने चाहिँ नि एकले अर्कालाई कमजोर बनाउनका निम्ति प्रतिस्पर्धा हुने, त्यो चाहिँ अब फेयर भएन, त्यो अनफेयर भयो।
त्यसको लागि पनि अब पार्टी निर्मम बन्न जरुरी छ। पार्टी निर्मम बनेर अगाडि बढ्दै गर्दाखेरि अब काङ्ग्रेस सुधारिएर विगतको भन्दा अझ बलियो भएर उठ्न सक्छ। यहाँहरूले जरा अभियान पनि थाल्नु भएको छ।
होइन, हामीले समग्रमा समीक्षा अस्ति प्रारम्भिक समीक्षा गऱ्यौँ केन्द्रीय कार्य समितिको बैठक राखेर। अब त्यो समीक्षालाई हामीले सातै प्रदेशमा पुर्याउँदैछौँ। जनकपुरको समीक्षा सम्पन्न गऱ्यौँ। अब आज यति बेला हामी यहाँ छौँ, गण्डकीमा त्यो कार्यक्रम चलिरहेको छ र एवं रीतले सातै प्रदेशमा त्यो समीक्षा सक्छौँ र समीक्षा सकेर फेरि हामी केन्द्रीय समितिको बैठक बस्छौँ। यसबिचमा धेरै कामहरू गर्न बाँकी छ, होइन, आन्तरिक कामहरू, ती कामहरू पनि अगाडि बढाउँछौँ र त्यसले जुन निचोड दिन्छ, होइन, देशभरिबाट उजुरीहरू पनि आएका छन्, देशभरिका साथीहरूको कुरा लेखेर पठाएका उजुरी ती सबै अध्ययन गरेर हामी चाहिँ नि चाँडै नै चाहिँ कुनै न कुनै निष्कर्षमा पुग्छौँ। र अर्को कुरा के हो भने चाहिँ 82मा निर्वाचन हुने, 84तिर कारवाही गर्ने अथवा 85तिर कारवाही गर्ने, 79मा निर्वाचन भयो हामीले चाहिँ 82तिर अस्ति कारबाहीको प्रक्रिया अगाडि बढायौँ। त्यो व्यवहारिक छैन, त्यो युक्तिसङ्गत छैन। त्यो चाहिँ के हो भने बदमासी गरेर फरार भएको अपराधीलाई 2, 4, 5, 7 वर्षपछि भेटेर फेरि चाहिँ प्रहरीले खोजे जस्तो कुरा होइन। यो पार्टीमा चाहिँ जतिखेर कमजोरी भयो, जतिखेर गल्ती भयो, त्यतिखेरै त्यसको उपचार खोज्नुपर्छ क्या।
अब तत्काल कारवाही हुन्छ,
विधानले पनि त्यही भनेको छ। तर हाम्रो अभ्यास चाहिँ एकदम फरक भयो।
अलि फितलो भयो,
अभ्यास चाहिँ नि फितलो पनि भयो, अव्यवहारिक पनि भयो, असैद्धान्तिक पनि भयो। हामीले जुन सिद्धान्त बनाएका छौँ, जुन नीति बनाएका छौँ, नीति विपरीत भयो नि त त्यो त, होइन? अस्ति 82मा निर्वाचन भयो, त्यहाँ कमजोरी भयो भनेर उजुरी पनि आयो। त्यसपछि 82को उजुरीको छानबिन चाहिँ 85मा छानबिन गर्नुको के अर्थ छ?
अब 85मा छानबिन गर्नु,
अर्को निर्वाचनको मुखमा छानबिन गर्नुको के अर्थ छ? त्यसो भएको हुनाले यी सबै कुराहरूलाई सच्याउनु जरुरी छ।
अब सुधारेर अगाडि बढ्नुपर्छ।
हो, सुधारेर अगाडि बढ्नु
जस्तो यहाँले विशेष महाधिवेशनको मागलाई विशेष रूपमा उठाउनु भएको थियो, विशेष महाधिवेशन भयो, यसलाई चाहिँ पछिल्लो समय के भन्छन् भने नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि वास्तवमा यो सिद्धान्तको लडाइँ थियो या शक्ति कब्जाको लडाइँ थियो भन्ने कुरा पनि बहसमा आएको छ। के थियो यो?
होइन। यो त हाम्रो प्रजातान्त्रिक अभ्यासको दौरानमा राजनीतिक दलहरूले आफ्नो आन्तरिक जीवनलाई पनि पूर्ण प्रजातान्त्रिकरण गर्नुपर्छ, होइन? हाम्रो पार्टी स्थापना कालमै प्रजातन्त्रका लोकतन्त्रका मूल्य मान्यताहरू आत्मसात गर्ने एक राष्ट्रवादी, एक चाहिँ देशको हितमा काम गर्ने, जनताको हितमा काम गर्ने सङ्कल्प लिएर जन्मिएको पार्टी। त्यसो भएको हुनाले हामीले विशेष महाधिवेशनको कुरा गर्दाखेरि चाहिँ विधानको व्यवस्था, पार्टी विधानको प्रचलित जुन विधान हो त्यसको व्यवस्थालाई चाहिँ हेरेर त्यही माध्यमबाट हामीले विशेष महाधिवेशनको माग गरेका थियौँ। र माग गर्दाखेरि त्यो माग चाहिँ जायज थियो, उपयुक्त थियो भनेर सम्पूर्ण देशवासी, पार्टीभित्रका साथीहरूले मात्रै होइन, सम्पूर्ण गुटगत दृष्टिबाट, गुटगत चस्माबाट हेर्ने केही साथीहरू बाहेक सबैले त्यसलाई जायज मागको रूपबाट त्यसलाई चित्रित पनि गर्नुभयो, परिभाषित पनि गर्नुभयो, होइन? र त्यही मागलाई हामीले परिणाममा पुर्याएको हो, होइन? पार्टीको विधानको व्यवस्थालाई अङ्गीकार गरेर हामी अगाडि बढ्या हो। त्यसो भएको हुनाले शक्तिको लडाइँ होइन कि तत्कालीन जुन परिस्थिति थियो त्यतिखेर पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ। त्यसका लागि दुईटा बाटा छन्। नेतृत्व मात्रै होइन, नीतिगत पुनरावलोकन पनि गरेर समय सापेक्ष नीतिहरू तर्जुमा गरेर जुन चुनौती खडा भएको छ नेपाली राजनीतिमा, जेनजी विद्रोहपछि पुराना पार्टीहरू चाहिँ नै किनारामा धकेलिएका छन् र अन्तरिम सरकारले निर्वाचन गराउँदैछ, निर्वाचनमा पनि जानु छ, नयाँ पार्टीसँग प्रतिस्पर्धा पनि गर्नु छ। त्यसैले नेतृत्व परिवर्तन, नीतिगत परिवर्तन चाहिँ नै अहिलेको आवश्यकता हो भनेर हामीले चाहिँ नै माग गरेका थियौँ, त्यसलाई परिणाममा पुर्यायौँ। त्यसैले त्यो सैद्धान्तिक थियो वास्तवमा। त्यसलाई चाहिँ शक्ति सङ्घर्ष, पार्टीभित्रको आन्तरिक चाहिँ नेतृत्व हडप्ने दाउ कोसिस भनियो, त्यो थिएन। कति समझदारीपूर्ण थियो भने हाम्रो पक्षबाट हेर्दाखेरि चाहिँ नि 15औं महाधिवेशन बोलाएर पार्टीको केन्द्रीय समितिले नै यसलाई अगाडि बढाएर टुङ्गोमा पुर्याउन सक्थ्यो, एउटा परिणाममा पुर्याउन सक्थ्यो। त्यसो गर्दाखेरि हामी प्रतिस्पर्धा गर्दा हामी तल परे, हामी त्यसलाई स्वीकार गर्थ्यौँ, होइन? त्यसमा चाहिँ नै तत्कालीन नेतृत्व तयार नभएको हुनाले हामीले आफै बोलायौँ, होइन? र केन्द्रीय समितिका तत्कालीन महामन्त्रीहरूले नै त्यसको अग्रसरता लिनुभयो र परिणाममा हामी त्यसलाई पुर्याउनु पर्ने स्थिति तयार भयो, होइन? त्यसो भएको हुनाले चाहिँ त्यो कुनै चाहिँ गुटगत अथवा शक्ति सङ्घर्षको सङ्गठन चाहिँ मा नेतृत्व प्रभुत्व जमाउने उद्देश्यबाट गरिएको थिएन।
शक्ति सङ्घर्ष थिएन। जस्तो यहाँले समय सापेक्ष बनाउने पार्टीलाई अथवा युवा पुस्तालाई अलिक अगाडि बढाउने भन्दै गर्दाखेरि समय सापेक्ष बनाएर लैजाँदाखेरि जेनजी आन्दोलनको मर्म अनुसार अगाडि बढ्दाखेरि यो त तपाईँहरूलाई जनताले विश्वास गरेन, पुरानो अनुहार देखाएर जान सकिन्न भन्दै गर्दाखेरि नयाँ अनुहारलाई पनि त विश्वास गरेनन् पार्टीभित्र।
अनि यस्तो हो, नयाँ भन्नाले पार्टी पुरानै थियो, विचारधारा र सिद्धान्त पुरानै थियो। हामीले नेतृत्वमा नयाँ, होइन, चालक सिटमा नयाँ हाम्रो नेतालाई ल्याएर राख्यौँ, नीतिगत हामीले चाहिँ नि परिमार्जन गऱ्यौँ र अगाडि कसरी जाने भन्ने एउटा मार्गचित्र हामीले तयार पार्यौँ। यो कुरा चाहिँ नि सूचनाको रूपमा देशभरि गयो, सन्देशको रूपमा गयो, तर आम जनमानसमा चाहिँ त्यो केवल चाहिँ एउटा सूचनाको रूपमा मात्रै त्यसले काम गर्यो, होइन? माथि तलका संरचनाहरू सबै उही छन्, नेतृत्व उही छ, होइन? केन्द्रमा परिवर्तन भयो, तल चाहिँ त्यो परिवर्तनका लागि समय पर्याप्त भएन। यदि निर्वाचन अलि पछाडि हुन्थ्यो भने हामी वडाबाट विगतका जुन 15औं महाधिवेशनका लागि सुरु गरिएका र बीचमा स्थगित भएका गतिविधिलाई सुचारू गरेर 15औं महाधिवेशनतर्फ हामी अग्रसर हुन्थ्यौँ। त्यो समय भएन र हामी कहाँ गयौँ? निर्वाचनमा गयौँ। निर्वाचनमा जाँदा केन्द्रीय नेतृत्व परिवर्तन भएको, नीति परिवर्तन भएको, पार्टी चाहिँ नि नवीकृत भएको भन्ने कुरा चाहिँ नि एउटा जनताले थाहा पाए। तर साँच्चै नवीकरण भएको चाहिँ दृष्टान्त अथवा उदाहरण देख्न पाएन। त्यसो भएको हुनाले चाहिँ नयाँ पार्टी यसपटक जेसुकै होस् उनीहरूले मन बदलिसकेका थिए। मन बदलिएपछि मत पनि बदलियो होइन। रमाइलो त के छ भने कतिपयले पार्टी नबदल्ने तर चाहिँ भोट मात्रै बदल्ने, मत बदल्ने अवस्था पनि कतिपय ठाउँमा देखिएको छ। पार्टी यथावतै छ
जस्तो यहाँका सहयात्री कुनै पुराना ठुला पार्टीहरूले अहिले यो चुनाव चाहिँ अलिकति धाँधली भयो कि भन्ने पनि उहाँहरू मतपेटिकामा कतै केही भयो कि भन्ने कुरो आशंका पनि व्यक्त गरिरहेका छन्। काङ्ग्रेस के भन्छ यसमा?
होइन। अब कसैले आशंका गर्न पाउने भयो नि आशंका गर्नलाई त, तर अब हामीले त्यसका आधार तर्क हामीसँग हुनु पर्यो भएर अब हाम्रो हकमा चाहिँ अब निर्वाचन भएको छ, शान्तिपूर्ण भएको छ, जनताले लाइन लागेर भोट हालेका छन्, भोट हालेपछि परिणाम आएको छ होइन। अब यसको अन्तरकुन्तरमा हामी छिरेका छैनौँ। हामीले निर्वाचन परिणामलाई हामीले सामान्य रूपबाट यसलाई लिएका छौँ र निर्वाचन परिणामलाई स्वीकार्नु बाहेक एउटा लोकतन्त्रवादीसँग होइन, एउटा लोकतान्त्रिक संस्थासँग चाहिँ अर्को विकल्प हुँदैन।
स्वीकारेका छौँ। 70 वर्ष इतिहासमा तपाईँको धेरै 3-7 दशक भइसक्यो यो नेपाली काङ्ग्रेसको। 7 दशकमा सबैभन्दा कम मत ल्याएको अथवा कम ल्याएको यति बेला हो यो निर्वाचन
बिल्कुलै हो, बिल्कुलै हो, सत्य कुरा हो। हामीले चाहिँ नेपालको संसदीय इतिहासमा 15 सालमा भएको निर्वाचनदेखि 82 सालको निर्वाचनसम्म आउँदाखेरि जुन उतार चढाव थियो, मत प्राप्त गर्ने त्यसको तथ्याङ्कमा पनि उतार चढाव थियो। यो चाहिँ हालसम्म प्राप्त गरेको मत प्रतिशत पनि कम हो, सङ्ख्या पनि कम हो। हामीले 64मा पनि कम ल्यायौँ, हामीले 74मा पनि कम ल्यायौँ। चुनाव हारेको पहिलोचोटि होइन, 51मा पनि दोस्रो भयौँ हामी, 64मा पनि दोस्रो भयौँ हामी होइन, 74मा पनि दोस्रो भयौँ हामी, अहिले 82मा पनि दोस्रो भयौँ हामी। पार्टीको हैसियत दोस्रोभन्दा तल गएको छैन, तर यसपल्टको मतान्तर, यसपल्टको चाहिँ नि हामीले प्राप्त गरेको सङ्ख्या, संसदीय गणित हेर्दाखेरि यसपल्ट चाहिँ सदाभन्दा हामीले कम मात्रै जित्यौँ।
कम रहेको छ।
अब हेर्दा निकटतम प्रतिद्वन्द्वीको दृष्टिकोणबाट हेर्दा हामी 83 ठाउँमा दोस्रो भएका छौँ होइन। 22-23 ठाउँमा हामीले 1000 भन्दा कम मतान्तरले हामीले हारेका छौँ
यो मत हेर्ने हो भने त तपाईँहरूको दुईवटा पक्ष नदेखिएको भए त विजय हुने रहेछ नि। यहाँ
होइन। हामीले एकतालाई चाहे 15औं महाधिवेशन होस्, चाहे नियमित महाधिवेशन गर्दा पनि हामी एक ढिक्का भएर गरेको भए र 15औं महाधिवेशनलाई पनि नियमित महाधिवेशनलाई पनि एक ढिक्का भएर हामीले गर्न सकेको भए, तर नेतृत्व परिवर्तन चाहिँ आवश्यक थियो।
सर्वपक्षलाई किन समेटेर लग्न सकिएन भन्ने
फेरि नेतृत्वलाई यथावत राखेर सम्भवै थिएन। पुरानो नेतृत्वलाई यथावत राखेर निर्वाचनमा गएको भए योभन्दा राम्रो परिणाम आउँथ्यो भन्ने कुरा म सहमत छैन। तर हामीले चाहिँ नियमित महाधिवेशनलाई पनि एकताबद्ध रूपमा सम्पन्न गर्न सकेका भए, नियमित महाधिवेशनमा पनि हामी एकताबद्ध भएर यसलाई सम्पन्न गर्न सकेका भए र नयाँ नेतृत्व ल्याउन सकेका भए चाहिँ वास्तवमा चाहिँ परिणाम चाहिँ योभन्दा केही राम्रो हुन सक्थ्यो।
फरक हुन्छ। जस्तो यहाँले हेर्ने हो भने 15औं महाधिवेशन जुन हुँदै गर्दा यो विशेष महाधिवेशनबाट छानिएका जुन की पोस्टमा भएका व्यक्तिहरू हुनुहुन्छ, सभापति, महामन्त्री, यिनी व्यक्तिहरू व्यक्तिगत रूपमा चयन गरेर हराइएको जस्तो पनि लाग्छ नि। जस्तो गगन कुमार थापालाई सिरा लगियो भन्ने कुरा छ, यो के छ यहाँभित्र?
अब त्यो त हेर्नुहोस्, लोकतान्त्रिक पार्टीमा व्यक्तिले निर्वाचन क्षेत्र छनौट गर्ने उसको चाहिँ आफ्नो वैयक्तिक अधिकार हो अथवा संस्थाले छलफल गरेर पनि गर्न सक्छ कहिलेकाहीँ, र त्यो चाहिँ उसको चाहिँ व्यक्तिगत स्वतन्त्रता पनि हो यो प्रजातान्त्रिक शासन प्रणालीमा। र अर्को कुरा के हो भने गगनजीले, हाम्रो पार्टी सभापतिले 3 पटकभन्दा एउटा निर्वाचन क्षेत्रमा चुनाव नलड्ने कुरा पनि भन्दै आउनुभएको थियो। उहाँको 3 पटक भइसकेको थियो। उहाँको पहिलादेखि नै मधेस जाने रहर थियो होइन। 79को निर्वाचनमा पनि तराई जाने मधेस जाने भन्नुभएको थियो। र सर्लाहीको क्षेत्र नम्बर 4 उहाँको पहिलादेखि नै चयनमा परेको होइन, त्यो क्षेत्र जान्छु भनेर मन बनाएको क्षेत्र हो। त्यसैले यसपटक पनि उहाँ त्यहाँ जानुभयो। उहाँले निर्वाचनको दौरानमा बोल्दा आफ्नो सम्भाषणमा अभिव्यक्तिमा भन्नुभएको एउटा कुरा म सम्झिन्छु कि निर्वाचनमा कि जितिन्छ कि हारिन्छ, जित हार चाहिँ फरक कुरा हो। तर कुरा के हो भने पार्टी कुन हो, पार्टीले कुन नीति अख्तियार गरेको छ, पार्टीले नेपालको राजनीतिक इतिहासमा कति योगदान गरेको छ र भोलिको सम्भावना के हो भनेर संस्थालाई पनि हेर्नुपर्छ मूल कुरा।
र प्रजातान्त्रिक अभ्यासबाट आएको परिणामलाई सहज रूपबाट स्वीकार गर्नुपर्छ भन्नुभयो एउटा कुरा। अर्को कुरा चाहिँ मधेससँगको काङ्ग्रेसको गहिरो नाता छ र यसपटक उहाँको मधेसमा गएर उम्मेदवारी दिने कुराले चाहिँ नेपाली कङ्ग्रेसलाई मधेससँग फेरि घनिष्ठ रूपबाट जोडेको छ। जब जब मधेस चाहिँ काङ्ग्रेसको पक्षमा उभियो तब तब नेपालको हरेक संसदीय निर्वाचनमा काङ्ग्रेसको पक्षमा बहुमत आयो अथवा ठुलो पार्टी भयो, सर्वाधिक ठुलो पार्टी भयो। र हाम्रा प्रधानमन्त्रीहरू हेर्नुहोस् है, बडा चाहिँ हाम्रो इतिहास हेर्दाखेरि चाहिँ 15 सालको बीपी कोइराला तत्कालीन सुनसरी मोरङबाट होइन, 48 सालको गिरिजाप्रसाद कोइराला तत्कालीन सुनसरी मोरङबाट, त्यसपछिको चाहिँ 51 सालमा हामी केही हार्यौँ तर उहाँ गिरिजाप्रसाद कोइराला त्यहीबाटै लड्नुभयो होइन, किसुनजी चुनाव लड्नु भएन। 48मा किसुनजी, 15 सालमा गोर्खाबाट, 48 सालमा काठमाडौँबाट, 50 सालमा काठमाडौँबाट र 56 सालमा उहाँ कहाँ जानुभन्दा पर्सा जानुभयो। किसुनजी पनि प्रधानमन्त्री कहाँ गएर बन्नुभयो निर्वाचित प्रधानमन्त्री?
मधेस प्रदेशमै गएर
47मा अन्तरिममा उहाँ एमपी हुनुहुन्थेन, सांसद हुनुहुन्थेन। 56 सालमा पनि उहाँ तराई गएर जितेर पर्साबाट जितेर आउनुभयो। सुशील कोइराला चाहिँ नि चितवन लड्नुभयो एकपल्ट, नभए बाँके नै लड्नुभयो, त्यहीँ लडेरै उहाँ प्रधानमन्त्री बन्नुभयो। हेर्नुहोस्, अब एउटा अपवादको नेता शेरबहादुर दाई मात्रै एकपटक कञ्चनपुर आएर लड्नुभयो होइन, नभए उहाँ निरन्तर रूपबाट चाहिँ डडेलधुराबाट उहाँ लड्नुभयो। भनेपछि कुरा के हो भने मधेस केन्द्रित राजनीति नै छ नेपाली कङ्ग्रेसको र अहिले चाहिँ मधेसले अपनत्व महसुस गरेका छ र नेपाली कङ्ग्रेस नै नेपाली राजनीतिको मियो हो। तत्कालीन निर्वाचनमा जसले जति सिट प्राप्त गरे पनि, जसले सरकार बनाए पनि मधेसको आस्थाको केन्द्रबिन्दु, मधेसको विश्वासको धरोहर र मधेसका प्रति गहिरो प्रेम भएको राजनीतिक पार्टी चाहिँ नै नेपाली कङ्ग्रेस हो भन्ने कुराको महसुस मधेसले गरेको छ। र यसपटक एउटा उपलब्धि, निर्वाचन हारेर पनि हामीलाई त्यो उपलब्धि भएको छ।
मधेससँग जोडिनु भएको छ।
र स्वयं सभापतिजीले पनि अस्ति जनकपुरमा के भन्नुभयो भने म अब पूर्ण काङ्ग्रेस भएको छु, मैले मधेसलाई, म आफूलाई पूर्णता, म पूर्ण भएँ भन्ने मलाई चाहिने लाग्यो जब म मधेस आएँ, सम्पूर्ण नेपाललाई चिने। उहाँले भन्नुभएको ठ्याक्कै चाहिँ मैले सम्पूर्ण काङ्ग्रेसलाई चिने, सम्पूर्ण देशलाई चिने मैले मधेस आएर, उहाँले चाहिँ नि भन्नुभयो। भनेपछि चुनाव हार्यौँ, एउटा कुरा गुम्या छ होइन, र अर्को कुरा चाहिँ हामीलाई ठुलो उपलब्धि प्राप्त भएको
अझै पनि जनताको आशा भरोसा चाहिँ तपाईँहरूप्रति छ।
छ। बिच देखिन्छ, त्यो मजाले देखिन्छ
जस्तो नेपाली काङ्ग्रेस त अब 70 वर्ष धेरै पुरानो, कति धेरै वर्ष यो मुलुकलाई कता लैजाने, मुलुकलाई समृद्धि कसरी बनाउने, मुलुकमा भएका जनआन्दोलन, विभिन्न आन्दोलन रूपरेखाहरूलाई जनयुद्धमा गएको माओवादीलाई जङ्गलबाट सदनमा ल्याएर सम्म शान्ति स्थापना गरेको पार्टी पछिल्लो समय हेर्दाखेरि अलिकति विभाजित हुँदाखेरि, सर्वोच्चसम्म मुद्दा पुग्दाखेरि यो पार्टी कता कता फुटको सङ्घारमा पुगेको हो कि भन्ने कुरा पनि आम जनमानसमा फैलिएको छ। यसलाई कसरी चिर्नु
होइन। अब यो फुट र विभाजनको कुरा कुनै पनि सच्चा काङ्ग्रेसको मनमा छैन, मस्तिष्कमा पनि छैन। यो कुरा चाहिँ एकदम बहुप्रचारित छ। यो विशेष महाधिवेशनको बेलादेखि नै यो काङ्ग्रेस विभाजन गर्ने प्रयत्न हो, प्रपञ्च हो भन्ने कुरा एक थरी नेताहरूबाट, साथीहरूबाट बारम्बार आयो यो। तर कुनै पनि नेपाली कङ्ग्रेसको सदस्यको मनमा यो कुरा थिएन। पार्टी विभाजन त काङ्ग्रेसको कुनै पनि सच्चा सदस्यले सोचेको पनि छैन, किनभने निकट विगतमा 59 सालमा यो पीडा हामीले भोगेर आयौँ। त्यसो भएको हुनाले त्यस बाटोतर्फ कोही पनि नेपाली कङ्ग्रेस जान्छ भन्ने मलाई लाग्दैन। र अहिले एउटा विषय अदालतमा पनि छ, पुगेको छ। त्यो विषयमा बहस गर्दै गर्दा अथवा बहस हुँदै गर्दा पनि कसैले पनि दिमागमा त्यो कुरा राख्नु हुँदैन। र वास्तवमा चाहिँ अहिले नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर आन्तरिक एकतालाई प्रवर्धन गरेर पार्टीभित्रका सबै साथीहरूको सहअस्तित्वलाई चाहिँ नि कदर गरेर होइन, सबैको क्षमता, सबैको यो पार्टीमा गरेको योगदानलाई एकै ठाउँमा चाहिँ नि हामीले ल्याएर चाहिँ अगाडि बढ्नुको हामीसँग विकल्प छैन। किनभने आगामी निर्वाचन पनि 5 वर्षपछिको निर्वाचन पनि हाम्रा लागि चुनौतीपूर्ण हुनसक्छ र 1-1.5 वर्षपछि हुने चाहिँ नि स्थानीय तहको निर्वाचन र प्रदेश सभा सदस्यको निर्वाचन पनि, प्रदेश सभाको निर्वाचन पनि चुनौतीपूर्ण हुनसक्छ।
चुनौतीपूर्ण बन्न सक्छ?
त्यसो भएको हुनाले अहिलेको विकल्प पार्टीमा बलियो आन्तरिक एकता हो, त्यसलाई नै हामीले प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो आन्तरिक एकताको कुरा गर्दाखेरि तपाईँहरूको गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ पर्ने बेला एक पक्षले एउटा विज्ञप्ति निकाल्यो, तपाईँहरूको पक्षले एउटा विज्ञप्ति निकाल्यो, तपाईँहरूको पक्षमा झारा टार्ने हिसाबले निक्लियो भन्ने कुरा आयो नि।
बिल्कुल होइन। हाम्रो चाहिँ विगतदेखिकै हाम्रो अभ्यास के हो भने र हाम्रो विश्वास पनि के हो भने कुनै पनि व्यक्ति उप प्रश्न उठ्छ भने त्यो उसले त्यसको सामना पनि गर्नुपर्छ व्यक्तिले, र ऊमाथि निष्पक्ष बिना पूर्वाग्रह होइन, बिना प्रतिशोध कारवाहीको प्रक्रिया अगाडि बढाइनुपर्छ, छानबिन गरिनुपर्छ भनेर हामीले विगतदेखि भन्दै आएको हो। विभिन्न प्रकरणमा धेरै नेताहरू चाहिँ भ्रष्टाचारको केस लाग्यो, अनेक काण्ड लागेर जेल जानुभयो। त्यो बेला पनि नेपाली कङ्ग्रेसले विगत हेर्नुभयो भने त्यो बेला पनि व्यक्तिका पक्षमा होइन कि विधिको पक्षमा र निष्पक्ष चाहिँ छानबिनका पक्षमा नेपाली कङ्ग्रेस उभिएको हो। अस्ति जेनजी विद्रोहपछि 23-24 गतेपछि पनि तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काकै अध्यक्षतामा सभापतित्वमा बैठक बसेर चाहिँ नि जेनजी जुन प्रदर्शन भयो त्यसमा संलग्न भएका 23 गते संलग्न भएका, 24 गते संलग्न भएका, 24 को विध्वंस र 23 को दमन भनौँ न, दुवै घटनामा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ नि निष्पक्ष कारवाही गर्नुपर्छ भनेर हामीले चाहिँ नि त्यो बेला पनि निर्णय गरे हो। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले। त्यसैको निरन्तरता हो अहिले हामीले भनेका छौँ नि त, सेलेक्टिभ भयो।
अब जस्तो यहाँको पूर्व सभापति हुनुहुन्छ शेरबहादुर देउवालाई पनि एउटा पक्राउ पुर्जी जारी गरिएको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्दैछ भन्ने कुरा पनि छ।
हजुर,
यसलाई कसरी हेर्नुभएको छ र ऊर्जा मन्त्रीलाई अब थुनामा हुनुहुन्छ उहाँ त,
होइन होइन, निष्पक्ष उहाँहरूले नखाएको विष लाग्नु हुँदैन होइन। उहाँहरू दोषी हुनुहुन्न भने निष्पक्ष छानबिन गर्दा निष्पक्ष छानबिन हुनुपर्छ। उहाँहरूलाई कुनै योजनाको अन्तर्गत चाहिँ उहाँहरूलाई चाहिँ अब सिद्ध्याउने भन्ने उद्देश्यबाट उहाँहरूमाथि त्यो अनुसन्धान अगाडि बढाइनु हुँदैन। हामीले भन्ने यति हो, निष्पक्ष रूपबाट छानबिन गरेर प्रश्न त उठ्यो नि त। एउटा कुनै व्यक्ति विशेष, अझ उहाँहरू त राज्य सञ्चालनको माथिल्लो तहमा बसेको व्यक्ति हो नि त। प्रश्न उठेपछि त त्यो प्रश्नको सामना हरेक व्यक्तिले गर्नु पर्यो नि, हरेक नागरिकले गर्नु पर्यो नि त। यो त डेमोक्रेसी हो नि त होइन। पहिले हामीले धारणा कसरी बनाउन सक्छौँ? पहिले धारणा बनाउनु त ठिक भएन नि त्यो त। पहिले न्यायालयको प्रमुख कसरी हुन सक्छौँ हामी? पहिले हामी फैसला गर्ने हामी को हौँ? त्यो त हामी हुन सक्दैनौँ। त्यसैले हाम्रो जुन नेपाली कङ्ग्रेसको पहिचान हो, नेपाली कङ्ग्रेसको जुन हिजोदेखिको जुन एउटा मान्यता हो, त्यसैको निरन्तरतामा अहिले हामी छौँ। र हामीले चाहिँ पछिल्लो समय यो तपाईँले अघि भन्नुभयो नि पक्राउ प्रकरण आएपछि पनि हामीले त्यही कुरा भने हो। 23लाई पनि हेर्नुहोस्, 24लाई पनि हेर्नुहोस्, निष्पक्ष गर्नुहोस्। तपाईँहरू 23लाई हेर्ने, 24को विध्वंस नदेख्ने, 24को विध्वंस मात्रै देख्ने, 23को घटना नदेख्ने, 23को दमन नदेख्ने, यो प्रवृत्ति उपयुक्त होइन, यो निष्पक्ष प्रवृत्ति होइन। त्यसो भएको हुनाले यसलाई हेरौँ, निष्पक्षतापूर्वक चाहिँ जहाँ जहाँ जो जो माथि प्रश्न उठेको छ छानबिन गरौँ।
जस्तो यहाँले भने जस्तो कार्की आयोगले निकालेको प्रतिवेदन चाहिँ अलिकति निष्पक्ष छैन, एकपक्ष छ।
अनि कार्की आयोगको प्रतिवेदनले 24मा जनशक्ति पुगेन चाहिँ हामीले हेर्न भ्याइएन भन्ने कुरा नै कुनै एउटा आयोगको, त्यो एउटा आयोगको अब त्यत्रो म्याद किन थप्या होइन, र त्यो वास्तवमा त्यो ढिलो भयो नि त सार्वजनिक हुन, फेरि त्यो अफिसियल्ली सार्वजनिक पनि भएन, औपचारिक रूपले सार्वजनिक भएन।
यहाँ थपेको थपेको थियो नि त, त्यो सार्वजनिक गरेको छैन।
के लेखिएको छ त त्यहाँ वास्तवमा? त्यो त नागरिकको सूचनाको हक पनि त हो नि। फरक सरकार भनेको चाहिँ उसले सार्वजनिक गर्नु पर्यो नि, सरकारले सरकारी तहबाट उसले गरेन। र अब सञ्चार माध्यमबाट आयो, त्यसपछि कारवाही सुरु गर्यो। 23लाई मात्रै हेर्ने, 24लाई नहेर्ने। राष्ट्रिय सम्पदाहरू दन्दनी जलेका छन्, सर्वोच्च दन्दनी जलेका छ। निष्पक्ष गर्नुहोस् न, यसलाई गर्नुहोस् उसलाई गर्नुहोस्, कसले भनेको छ त? निष्पक्ष गर्नुहोस्, 23को पनि निष्पक्ष गर्नुहोस्, 24 23 पनि गर्नुहोस्, 24 पनि गर्नुहोस्, त्यही भने हो नि त हामीले।
24 पनि गर्नुहोस्,
त्यसो भएको हुनाले रायमाझी आयोगको कन्क्लुजन जुन आएको छ, कार्की आयोग, मैले त्यो 62-63को भनेको छु, त्यो त सार्वजनिकै भएन।
कार्की आयोग, कार्की आयोग भएको छैन, त्यो
46को मल्लिका आयोग पनि सार्वजनिक भएन।
सार्वजनिक भएको छैन।
मल्लिका आयोगको प्रतिवेदन सार्वजनिक भएको भए होइन, त्यहाँ दोषी उप कारवाही भएको भए नेपालको परिस्थिति कता जान्थ्यो? 62-63को सार्वजनिक भएको भए कता जान्थ्यो? त्यो प्रश्न पनि अहिले जोडिएको छ। ती भएन भने त यो चाहिँ औपचारिक रूपबाट यो किन भएन त फेरि होइन? हामीले पनि निर्वाचनको बेला भनेको थियौँ, कार्की आयोगले जसलाई दोषी चाहिँ भन्छ मान्छ त्यसलाई त कारवाही गर्ने कुरामा हामी प्रतिबद्ध छौँ, हामीले पनि भनेको थियौँ निर्वाचनको दौरानमा। त्यसो भएको हुनाले कारवाहीको ढङ्ग, कारवाहीको तौर तरिका चाहिँ पारदर्शी देखिएन,
सरकारको कारबाही पनि त तयारी पुगेन नि, जस्तो शपथ ग्रहणको भोलिपल्ट गएर छोपेर ल्याइयो, 13-15 दिनमा छोड्नै पऱ्यो आखिर।
त्यसमा केही थिएन नि। रित पुर्याएको विधि पुर्याएको भए एक हप्तासम्म त्यसलाई सार्वजनिक गरेर केही दिन अध्ययन गरेर अगाडि बढेको भए त्यसमा आकाश त खस्दैन थियो नि, धरती फाट्दैन थियो, आकाश खस्दैन थियो होइन। त्यो कुरा ढङ्ग पुर्याउनुपर्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। सेलेक्टिभ काम गर्नु हुँदैन, समग्रमा ठिक छ। छानबिन गर्दाखेरि कोही व्यक्ति पर्ने भयो, दण्डित गर्नुपर्ने भयो, कोही गर्नु नपर्ने भयो भने पनि त्यो भन्नुपर्छ। त्यसमा टपक्क टिपेर चराले चाहिँ नि चामलको दाना खाए जस्तो त्यो हिसाबको तौर तरिका चाहिँ धेरै युक्तिसँग देखिँदैन, विश्व राजनीतिमा पनि देखिँदैन। त्यो चाहिँ के हो भने अलिकति पूर्वाग्रह, अलिकति चाहिँ प्रतिशोधको आँखाले हेरेको जस्तो देखिन्छ। कुरा के होइन भने राजनीतिको नाममा होस् अथवा अरू सरकारी अधिकारीहरू जो जो छन् संलग्न भएका व्यक्तिहरू छन्, निष्पक्ष चाहिँ नि कारवाही गर्नका निम्ति सरकार चाहिँ अधिकार सम्पन्न निकाय हो, होइन? यो राज्यको अभिभावक पनि हो, अभिभावकीय भूमिका पनि निभाउनुपर्छ। र अर्को कुरा के हो भने दोषी र अपराधीलाई चाहिँ नि उन्मुक्ति दिनु पनि हुँदैन, हाम्रो भनाइ त्यो हो।
सरकार निर्मम बन्नुपर्छ भन्दै गर्दाखेरि अहिले यो बालन नेतृत्वको सरकार जुन यहाँका जोडीमा हामीले
विवेकशील सरकार विवेकशील बन्नुपर्छ, कानुन प्रचलित कानुनलाई पालना गर्नुपर्छ। पालना गर्दाखेरि चाहिँ कसैमाथि डन्डा चल्न सक्छ,
तर निष्पक्ष हुनु पर्यो।
त्यो निष्पक्ष हुनु पर्यो।
जस्तो अहिले सरकारले जुन कदम चालेको थियो, यहाँ पूर्व गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गरेर अहिले साधारण तारिकमा रिहाई गर्यो र विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेपछि अदालतले छोडाएको छ। अदालत मार्फत गएपछि न्यायसङ्गत भएन भनेर अदालतले त्यसरी न्याय दियो होला नि त उहाँहरूलाई छोड्न। यो सरकारले जति कदम चाल्यो त्यति नै अदालतले अथवा रोकेको छ। के यो सबै न्यायसङ्गत होइन थियो?
अनि प्रक्रिया पुगेन भन्ने होला, होइन, विधिपूर्वक गरिएन, किन गरिएन, यसरी चाहिँ नि पक्राउ गरियो भन्ने होला। उसको अब छोड्नुपर्ने कारणहरू, तारिखमा रिहा गर्नुपर्ने कारणहरू त व्याख्या आउला, के के भनेको छ उसले, कुन कुन प्रश्न उठाएको छ। हामीले त अहिले चाहिँ छोडेको कुरा मात्रै देखाएका छौँ, उसले केही कुराहरू पनि यो चाहिँ त्यहाँ जोडेर
तर अनुसन्धान जारी रहने भनेको छ, अनुसन्धान चाहिँ जारी रहन्छ।
अनुसन्धान जारी रहन्छ भनेको छ। यो तारिखमा रिहा भने त बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा हो, होइन? त्यसो भएको हुनाले अनुसन्धान टुङ्गिएको छैन। अब अनुसन्धानमा के कुरा आउला, छोड्ने कुरा चाहिँ के हो भने एउटा यो तरिका अलिक पुगेन सरकारको, अलिक ढङ्ग पुगेन भन्न खोजेको हो नि त। आखिर हामीले हिजो जुन विज्ञप्ति जारी गऱ्यौँ, हाम्रो बैठक बसेर जुन कुरा भन्यौँ, अदालतले पनि त्यही गर्यो नि त, त्यो त प्रमाणित भयो नि त। त्यसो भएको हुनाले यी कुराहरूमा सरकारले चाहिँ सुझबुझ प्रदर्शन गर्न सक्नुपर्छ, विवेक पुर्याउन सक्नुपर्छ।
जस्तो सरकारले अहिले पछिल्लो समय ट्रेड युनियन जस्तो कुनै सङ्गठित हुने मान्छेको मानव अधिकार अथवा कानुनले प्रत्याभूत गरेको अधिकारहरू छन्, एउटा सङ्गठनहरू विद्यार्थी सङ्गठन अर्को सङ्गठन खारेज गर्ने, यो नदिने भन्ने छ नि, त्यसलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, ट्रेड युनियन आन्दोलन भनेको चाहिँ नि विश्वको प्रजातान्त्रिक आन्दोलनको अङ्ग हो। व्यक्तिले सङ्गठित हुने, आफ्ना चाहिने मागहरू राख्ने, होइन, आफ्ना सहमति असहमति राख्ने, आफ्नो विरोध राख्ने, कानुनको परिधिभित्र रहेर चाहिँ नि प्रदर्शन गर्ने, यी सबै अधिकार चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता सम्बद्ध अधिकार हुन्। यसलाई कसैले पनि बन्दी लगाउन सक्दैन, कुनै तागतले, कुनै सरकारले, कुनै शक्तिले यसलाई बन्दी लगाउन सक्दैन। अब यो उहाँहरूले भनेको कुरा चाहिँ व्याख्यात्मक रूपमा आउनु पर्यो, होइन? दल सम्बद्ध ट्रेड युनियनहरू र विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भन्नुभएको छ, दल सम्बद्ध। अब ट्रेड युनियनहरू, ट्रेड युनियन कङ्ग्रेस चाहिँ एउटा ट्रेड युनियन मुभमेन्ट कुनै दलको छातामुनि छैन नेपालमा, व्याख्या त्यसरी भएको छ। ट्रेड युनियन मुभमेन्ट सधैँ स्वतन्त्र छ। हामीले बनाएका ट्रेड युनियनहरू पनि शुभेच्छुक संस्था हुन्, हाम्रा भातृ संस्था होइनन्। नेपाली कङ्ग्रेसको ट्रेड युनियन कङ्ग्रेस जुन छ त्यो चाहिँ त्यो शुभेच्छुक हो, त्यो दलको हुइप लाग्दैन, त्यहाँ दलको अङ्कुश पनि लाग्दैन।
शुभेच्छुक हो त्यो
उसले स्वतन्त्रतापूर्वक काम गर्छ। उसको विभिन्न चाहिने प्रतिष्ठानहरूमा, विभिन्न सेक्टरमा उसका चाहिने विङ्सहरू छन्, त्यो आफ्नो तरिकाले आफ्नो वर्गीय हितका लागि काम गरिरहेका छन्, होइन, आफ्नो सामुदायिक हितका लागि काम गरिरहेका छन्। अब रह्यो विद्यार्थी सङ्गठनको कुरा। विद्यार्थी सङ्गठनको निकै ठुलो योगदान छ नेपालको राजनीतिक परिवर्तनमा।
राजनीतिमा ठुलो योगदान।
अहिले जुन बोल्ने अधिकार, पार्टी खोल्ने अधिकार, चुनाव लड्ने अधिकार, सरकारमा पुग्ने अधिकार प्राप्त भएको छ, यसका लागि ठुलो कुर्बानी छ हाम्रा अग्रजहरूको। पञ्चायती कालरात्रि, पञ्चायती निरङ्कुशताको बेलामा चाहिँ नि युवा विद्यार्थीहरू सङ्गठित भएर सर्वोच्चमा मुद्दा लडेर पञ्चायत कालमा सर्वोच्चमा मुद्दा पर्यो, नेविसङ्घ जस्तो संस्था खोल्न पाइँदैन भनेर त्यो बेलामा सर्वोच्चमा मुद्दा जितेर यो संस्था स्थापित भएको हो। र सोभियोको अधिकार पनि सङ्घर्ष गरेर, बलिदान गरेर त्यहाँ हाम्रा सयौँ अग्रजहरूले बलिदान गरेका छन् र चाहिँ नि सोभियोको अधिकार पनि प्राप्त गरेका छन्। पञ्चायती निरङ्कुशताको बेलामा है, पञ्चायती निरङ्कुशताको बेलामा उनीहरूले त्यो लडेर प्राप्त गरेको अधिकार हो, आफूले कुर्बानी पनि दिएका छन्, होइन। त्यसपछि 46 सालको आन्दोलन, 62 63को आन्दोलनमा विद्यार्थीहरूको ठुलो भूमिका छ। 62 46मा पनि त्यत्तिकै भूमिका छ, तत्कालीन नेताहरूले गर्नुभयो, हामी पनि सहभागी भयौँ। 46को आन्दोलनका हामी पनि एक्टिभिस्ट हौँ,
यहाँहरू विद्यालयबाट आउनुभएको हो
सक्रिय सहभागी हौँ। 46का पनि हामी 62को प्रडक्ट होइन, हामी उत्पादन होइन, होइन।
होइन?
हाम्रो पार्टीमा 3-4 पुस्ता छ, कोही 17 साल पछिको अहिले छ, कोही 36 साल पछिको छ, कोही 46 सालको आन्दोलनको उत्पादन छ। अब 62-63 को चौथो पुस्ता पनि आइसक्यो।
चौथो पुस्ता आउँदैछ,
भनेपछि 62-63मा त म आफै नेपाल विद्यार्थी सङ्घको सभापति थिएँ। चारपट्टि मुख फर्किएको थियो पार्टीहरूको, एउटै एकै ठाउँमा भेला हुने अवस्था थिएन। तर हामीले चाहिँ एकै ठाउँमा भेला गराएर पार्टीहरूलाई चाहिँ नि आन्दोलनमा जाने अवस्था तयार गर्यौँ र 62-63 को राजनीतिक आन्दोलनको ऐतिहासिक जनआन्दोलनको जग विद्यार्थी सङ्गठनले बसाएको। त्यसो भएको हुनाले यो विद्यार्थी आन्दोलनको योगदानलाई चाहिँ कसैले पनि अवमूल्यन गर्न मिल्दैन र नेपालको राजनीतिक इतिहासबाट यसलाई अलग राखिदिने हो भने चाहिँ नेपालको राजनीतिक इतिहासै अधुरो हुन्छ।
अपुरो हुन्छ।
आजको प्रजातान्त्रिक परिवेश ल्याउनमा नेपाली युवा र नेपाली विद्यार्थीहरूको रगत बगेको छ, हैन? त्यसो भएको हुनाले यसलाई कसरी उहाँहरूले भन्न खोज्नु भएको थाहा छैन। संसारभरि स्टुडेन्ट्स युनियनहरू एक्टिभ छन्, भारतमा, बङ्गलादेशमा, संसारभरि जहाँ पनि, युरोपमा, अमेरिकामा सबै ठाउँ छन्।
आजबाट मात्रै विद्यार्थी सङ्गठनहरूले आन्दोलन घोषणा गरे।
अब त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा उहाँहरूले के सोच्नु भएको छ भने हामी हेरौँला। र अर्को कुरा, युनिभर्सिटीहरूभित्र चाहिँ कुनै पनि राजनीतिक दलका विद्यार्थीहरू त्यहाँको अङ्ग होइनन्। निर्वाचन हुँदा भाग लिने र त्यो चाहिँ नेवी सङ्घबाट या अरू विद्यार्थी सङ्गठनहरू जति छन्, अखिल छ, अखिल क्रान्तिकारी छ, उनीहरूले चाहिँ त्यसको नाममा निर्वाचनमा भाग लिन्छन्, विद्यार्थीको विश्वास जितेर सोभियो चलाउँछन्। सोभियो दल सम्बद्ध कुनै संस्था होइन, स्वतन्त्र विद्यार्थी युनियन दल सम्बद्ध संस्था होइन। दलका चाहिँ विद्यार्थी सङ्गठनहरूको अङ्ग त्यहाँ काम गर्छ, तर कुनै अफिस पनि खोल्न पाउँदैन। त्यहाँभित्र क्याम्पसको कम्पाउन्डमा उसले अफिस पनि खोल्न पाउँदैन। त्यहाँ चाहिँ उसको कुनै कार्यालय छैन, कुनै वैधानिक हैसियत छैन। सोभियो चाहिँ पार्टीको चाहिँ अङ्ग होइन। त्यसो भएको हुनाले कसरी के आधारमा उहाँहरूले अहिले भन्नुभएको छ त्यसको व्याख्या आउनु पर्यो, त्यसपछि कुरा गरौँला, होइन? अब संसारभरि भएको कुरालाई नेपालमा चाहिँ त्यो पनि प्रजातान्त्रिक व्यवस्थामा उहाँहरू पनि आफूलाई प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने भन्नुभएको छ। रासोपाका साथीहरू, नेताहरू, उहाँहरूले यसको व्याख्या ल्याउनु पर्यो। हामी त्यसपछि छलफल गर्छौँ।
हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो अब नेपाली काङ्ग्रेसले यो मत स्विप भएको भन्छ, ट्रान्सफर भएको भन्दैन। अहिले गएका धेरै मतहरू, यो मतलाई अब आम जनमानसलाई फेरि काङ्ग्रेसमा फर्काउनलाई, अब काङ्ग्रेसलाई फेरि पुरानै पार्टी जस्तो ठुलो पार्टी बनाउनलाई, आम जनमानसले पत्ताउने पार्टी, राज्य एउटा निर्माण गर्ने पार्टी, बहुमत ल्याउनलाई अब पछि कस्ताको योजना अगाडि सार्नुभयो?
होइन, हामीले अहिले एउटा अभियान वैशाख 1 गतेबाट, नयाँ वर्षबाट प्रारम्भ गर्दैछौँ। त्यसका लागि निर्णय गरिसकेका छौँ र साथीहरूलाई खटाइ पनि सकेका छौँ। साथीहरू वैशाख 1 गते जिल्ला जिल्लामा जाँदै हुनुहुन्छ। त्यसलाई जरा अभियान भनेका छौँ। जरा भनेको चाहिँ एक प्रकारले हाम्रो सिम्बोल, इलेक्सन सिम्बोल रुख छ, त्यसको जरा भन्ने अर्थमा पनि बुझ्न सकिन्छ।
ओल्ड टोल तह गाउँसम्म सबै पुग्नुहुन्छ तपाईँ, गाउँ पुग्नुहुन्छ बिचसम्म।
र अर्को समाजको पिँधसम्म भनौँ न, समाजको पिँधसम्म पुग्ने यो अभियान होइन, यो आधारभूत तहसम्म पुग्ने अभियान हो। त्यहाँ हामी छलफल गर्छौँ, पार्टीले मत अपेक्षाकृत किन प्राप्त गर्न सकेन, पार्टी निर्वाचनमा सोचे जति स्थानमा किन विजय हुन सकेन, यसका आन्तरिक कारण मात्रै छन् कि जिम्मेवार, पार्टीको सङ्गठन मात्रै जिम्मेवार छ कि हाम्रा मुद्दाहरू कमजोर भए कि हामीभन्दा अरू पार्टीहरू लोकप्रिय भए कि होइन, र के कारणले चाहिने होइन, या अरू पार्टीको सिद्धान्त राम्रो भयो कि हाम्रो भन्दा होइन, के कारणले हो त, आन्तरिक कारण हो कि या अरू धेरै शक्तिशाली भए, या अरू चाहिँ लोकप्रिय भए, या अरू चाहिँ गतिला भए, या अरूले बढी काम गरे। अब कामको आधारमा अहिले पनि निर्वाचनपछि पनि हरेक साथीहरू फोन गर्नुहुन्छ, हरेक समस्यामा फोन गर्नुहुन्छ। हेर्नुहोस्, त्यो मैले फेरिस्त पेस गरेँ भने मान्छेहरूले नपत्याउन सक्छन्। आज निर्वाचन सकिएका दिनदेखि हामी चुप लाएर बसेका छैनौँ, तर नयाँ पार्टीहरूले त एकैचोटि चाहिँ नि होइन, सङ्गठन गाउँमा छैन, क्षेत्रमा सङ्गठन छैन, पार्टीका सदस्यहरू त्यहाँ छैनन्, पार्टी संस्थाहरू छैनन्, शुभेच्छुक संस्थाहरू छैनन्, सङ्गठनको सञ्जाल छैन, उहाँहरू पुग्नु भएको छैन, उम्मेदवारलाई चिनेको छैन, पार्टीको राम्रो चिनारी स्थापित भएको छैन, तर चुनाव त जित्नुभयो त उहाँहरू। यी सबै कुरा त चाहिँदो रहेनछ। कि त अब हामी यसलाई हटाइदिने हो कि, त्यो पनि बहस छ अहिले। यी हाम्रा भातृ संस्था नचाहिने हो, शुभेच्छुक संस्था नचाहिने हो, क्रियाशील सदस्य नचाहिने हो कि, केही नभए पनि त चुनाव जित्दो रहेछ, चुनावको मुद्दाले जित्दो रहेछ, एउटा मेसेजले जित्दो रहेछ। के हो त वास्तविकता? त्यसको चिरफार गरौँ, पार्टीका साथीहरूबाट सुनौँ र पार्टीको दायरा बाहिर पनि गएर अन्तर्क्रिया गरौँ। आम नागरिक के भन्छन्, मतदाता के भन्छन्, उहाँहरूका पनि कुरा सुनौँ र त्यसको आधारमा निष्कर्षमा पुगौँ भनेर हामीले एउटा अभियान चलाएका छौँ। त्यसो भएको हुनाले पार्टीलाई पुनर्जीवन दिनका निम्ति हामीले एउटा चाहिँ व्यापक तयारी गरेका छौँ, त्यसलाई अगाडि बढाएका छौँ।
हस्, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।